राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार बनेपछि मन्त्रालयको संख्या घटाउन र सरकारी सेवाका कर्मचारीले ट्रेड युनियनका नाममा दलनिकट भएर खोलेका संघ संगठन खारेज गर्न गृहकार्य सुरु गरेको छ। सरकार गठन प्रक्रिया सुरु नभए पनि रास्वपाले सरकारमा गएपछि गर्ने कामबारे अहिलेदेखि नै चाँजोपाँजो मिलाउन लागेको हो। फागुन २१ गते सम्पन्न निर्वाचनबाट रास्वपाले दुई तिहाई नजिक बहुमत पाएको छ। उसले प्रत्यक्ष निर्वाचनतर्फ १२५ र समानुपातिकतर्फ ५७ सिट जितेको छ। प्रतिनिधिसभा २७५ सदस्यीय छ। रास्वपाले चुनावी वाचापत्रमा मन्त्रालयको संख्या घटाउने र दलैपिच्छे खोलिएका कर्मचारी संघ संगठन खारेजीका लागि अध्ययन गर्ने उल्लेख छ। रास्वपा स्रोतका अनुसार उक्त वाचापत्र कार्यान्वयन गर्न तथा सार्वजनिक खर्च कटौती गर्न शाह प्रधानमन्त्री हुने बित्तिकै मन्त्रालयको संख्या १८मा झार्ने गरी गृहकार्य सुरु भएको हो। हाल मन्त्रालयको संख्या २२ छ। मन्त्रालयहरूको संख्या घटाउने विषयमा विज्ञ सहितको टोलीले अध्ययन गरिरहेको छ। रास्वपा सचिवालय सदस्य शिशिर खनालले यस काममा अगुवाई गरेको स्रोतको दावी छ। रास्वपाको वाचापत्रको १७ नम्बर बुँदामा भनिएको छ, संघीय मन्त्रालयहरूको संख्या १८मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछौँ। प्रधानमन्त्री कार्यालयलाई केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय समन्वय, जलवायु परिवर्तन र ठूला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रका रूपमा रूपान्तरण गर्नेछौँ। नीति निर्माणमा नियामकीय प्रभाव विश्लेषणलाई अनिवार्य गर्नेछौँ। जेनजी आन्दोलन अघिको दलीय सरकारले रामेश्वर खनाल, हाल अर्थमन्त्री, को संयोजकत्वमा प्रशासन सुधार सुझाव सम्बन्धी कार्यदल बनाएको थियो। उक्त कार्यदलले मन्त्रालयको संख्या घटाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन बुझाएको थियो। त्यस्तै २०७४ सालमा काशीराज दाहालको संयोजकत्वमा गठित अधिकार सम्पन्न संघीय प्रशासन पुनर्संरचना कार्यान्वयन समितिले पनि मन्त्रालयको संख्या १५ कायम गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। दाहाल समितिको प्रतिवेदनमा कायम गर्नुपर्ने मन्त्रालयको नाम समेत तोकिएको थियो। दाहाल समितिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ तथा योजना मन्त्रालय, वन विज्ञान तथा वातावरण मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, उद्योग वाणिज्य श्रम तथा आपूर्ति मन्त्रालय, कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्रालय, गृह मन्त्रालय, जलस्रोत तथा ऊर्जा मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, रक्षा मन्त्रालय, शिक्षा तथा सञ्चार मन्त्रालय, महिला तथा सामाजिक न्याय मन्त्रालय, संस्कृति पर्यटन तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राख्न प्रस्ताव गरिएको थियो। भाग पुर्याउन थपिए मन्त्रालय। २०४८ सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मन्त्रालयको संख्या २१ थियो। केही समयपछि कोइरालाले मन्त्रालयको संख्या बढाएर २३ पुर्याए। त्यसपछि मन्त्रालय फोडेर संख्या बढाउने परम्परा जस्तै बन्यो। मिलिजुली सरकारमा भागबण्डा पुर्याउन र आफ्ना मान्छेलाई मन्त्री बनाउन मन्त्रालय फुटाउन थालियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त सरकारको नेतृत्व गर्दा २०५३मा मन्त्रालयको संख्या २६ पुर्याए। २०६६मा प्रधानमन्त्री भएपछि माधव कुमार नेपालले मन्त्रालयको संख्या २८ पुर्याए। नेपालले ऊर्जा र सिंचाईलाई अलग अलग मन्त्रालय बनाएका थिए। यसैगरी उद्योग र वाणिज्य मन्त्रालय पनि उनकै पालामा अलग अलग भए। यही परम्परालाई निरन्तरता दिँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले २०७२मा मन्त्रालयको संख्या ३१ पुर्याए। उनले खानेपानी तथा सरसफाई र पशु विकास गरी दुई नयाँ मन्त्रालय थपे। संविधानमा केन्द्रमा मन्त्रीको संख्या बढीमा २५को सीमा तोकिएको छ। दलगत ट्रेड युनियन खारेज प्रस्ताव। दलीय सरकारले बनाएको संघीय निजामती सेवा ऐनको विधेयकमा कर्मचारीहरूको एउटा आधिकारिक ट्रेड युनियन हुने र कर्मचारीले दलैपिच्छे संघ संगठन खोल्न सक्ने व्यवस्था छ। तर रास्वपाको वाचापत्रले कर्मचारीका दलैपिच्छे संघ संगठनलाई अस्वीकार गरेको छ। वाचापत्रको ६ नम्बर बुँदामा उल्लेख छ, सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेशागत, तटस्थ र उत्तरदायी बनाउँछौं। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरैले धेरै सेवा दिने आधुनिक निजामती सेवा निर्माण गर्नेछौं।
हाल कार्यान्वयन भएको निजामती सेवा ऐनमा कर्मचारीहरूको ट्रेड युनियनको व्यवस्था छ। नयाँ सरकारले कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्ने हो भने निजामती सेवा ऐनलाई विस्थापन गर्न ल्याउन लागेको निजामती सेवा ऐनमै यो विषय राख्नुपर्ने हुन्छ अथवा हाल कार्यान्वयन भएको निजामती सेवा ऐनका केही बुँदा परिमार्जन गर्नुपर्छ। यी दुवै विषयमा के गर्न सकिन्छ भनेर गृहकार्य भइरहेको रास्वपा स्रोतको भनाइ छ।